अब केपी ओली र बालेनको पनि सन्दर्भको चर्चा गरौँ।
हजुर,
अब त्यो भूगोलमा के छ भन्ने भन्दा नि आएका विभिन्न सामग्रीहरू वा हामीले समाचारहरू हेरेर पनि केही विश्लेषण त गर्न सक्छौँ, देशव्यापी लहरको कुराले पनि गर्न सक्छौँ।
हो, एकदम।
त्यो विषयमा झापा 5मा के होला, अलि बढी चर्चामा छ नि त अहिले।
यस्तो छ, अब त्यो चर्चामा उम्मेदवारको कारणले चर्चामा हुने कुरा स्वाभाविक हो, नत्र भने हरेक ठाउँमा डिजर्भिङ क्यान्डिडेटहरू नै हुनुहुन्छ। सर्लाहीमा त्यस्तै छ अहिले, अब गोर्खामा पनि रमाइलै छ होइन, अहिलेको सबै ठाउँमा त्यस्तो छ। अब त्यहाँ एउटा दुईटै प्रधानमन्त्रीका उम्मेदवारहरू र फेरि कस्तो भने दुईटै कन्फ्रन्टेसनमा गएको शक्ति जस्तो अहिले यसो हेर्दाखेरि त्यो त्यसका शीर्षस्थ मान्छेहरू त्यहाँ उम्मेदवार भएको कारणले गर्दाखेरि त्यहाँ ऊ छ। मैले फेरि त्यो झापा 5मा हाम्रो रञ्जितजीको पनि मैले राम्रै देख्छु, राप्रपाको पनि झापा 5 राम्रै मतदाता भएको त्यो क्षेत्र हो। त्यसले गर्दाखेरि फेरि अब नेपालमा पूर्वबाट शिक्षा, राजनीतिक चेतना हरेक हिसाबले पूर्वबाट पश्चिमतिर सर्दै गएको जस्तो देखिन्छ। त्यो हिसाबले झापाका मतदाताहरूले राम्रै विवेक प्रयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अब अहिले सरस्वती लहरहरू त यो पनि फेरि हजुरले भने चाहिँ अल्गोरिदम चाहिँ कसले के हेरिरहेछ भन्ने चिजले म्याटर गर्छ।
अथवा यो हामी बुटवलमा एउटा चिज हेरिरहेको यो त्यो झापामा त नहेर्न पनि सक्यो नि त, त्यहाँको भूगोलको स्थिति फरक हुन सक्छ।
हो, अरूले अरू चिज नै हेरिरहेको त्यस्तो छ। अब त्यहाँ यसो हेर्दाखेरि त्यो क्रेज, भिड, अब अस्ति बालेन जाँदाखेरिको भिडहरू हेर्दाखेरि ओहो भन्ने पनि जस्तो पनि अब बालेन नै हो कि भन्ने जस्तो पनि देखिन्छ। तर अब केपी ओली राजनीतिको राम्रै खेलाडी र अनि पटक पटक प्रधानमन्त्री भएको अवस्था र अब अहिलेका जुन आम मान्छेले बुझ्ने विकास होइन, अहिलेको त्यो जुन फिजिकल विकासका कुरा गर्दाखेरि तीहरू पनि भएका होइन, भ्युटारकै कुरादेखि लिएर अरू सबै कुराहरू त्यसो गर्दाखेरि ओलीको पनि त्यहाँ राम्रै देखिन्छ।
खेलाडी
फेरि एउटा पार्टी अध्यक्ष हार्ने गरी त त्यहाँ त पक्कै तयारी छैन होला, राम्रै तयारी भएको छ जस्तो मैले देख्छु।
तर उहाँ त अन्त जाँदै जानु भएको छैन, आफ्नो निर्वाचन क्षेत्रै छोड्नु भएको छैन।
अनि आफ्नो निर्वाचन क्षेत्र छोड्नु भएको छैन, विश्लेषण गरेरै त्यहाँसम्म पुग्नु भएको जस्तो मलाई लाग्छ। त्यो हिसाबले हेर्दाखेरि अब त्यहाँ पनि त ठ्याक्कै भनिहाल्ने अवस्था चाहिँ मैले देख्दिनँ।
अब गगन थापाको पनि कुरा गरौँ, खास गरेर गगन थापा, बालेन र केपी ओली प्रधानमन्त्री घोषणा गरेका यी उम्मेदवारहरू मुलुकको लागि चाहिँ अब फेरि त्यो पनि भन्न नमिल्ला, प्रधानमन्त्री भनेर जानु भएको छ नि
हजुर, होइन, यस्तो छ। यो त अब रमाइलो त ऊ शान्ति प्रक्रियामा आइसकेपछि पहिलो संविधान सभाको चुनावको बेलामा हाम्रो प्रचण्डजीलाई भित्तामा राष्ट्रपति बनाए जस्तै कुरा पनि होला। अब इलेक्सन हुनैछ, त्यसको नतिजा आउनै छ होइन, अब संसदमा कसको सङ्ख्या कति हुने हो, संसदीय अङ्कगणित कस्तो रहने हो, त्यो यी धेरै कुराहरू छ। अब फेरि पनि जसले जेसुकै भने पनि मैले इन्डिभिजुअल्ली हेर्दाखेरि कसैको स्पष्ट बहुमत आउने जस्तो लक्षण फेरि पनि देखिएको छैन। दुई तिहाई आउने भन्ने कुरा त धेरै परको कुरा छ, सरकार गठन कस्तो हुने हो, यी धेरै चिजहरू छ। अब अहिले यो फलानु प्रधानमन्त्री हुने भन्ने कुरा चाहिँ त्यति सान्दर्भिक जस्तो मलाई लाग्दैन। तर यी तिनवटै उम्मेदवारहरू जुन हुनुहुन्छ, अब केपी ओलीसँग पटक पटक देशको प्रधानमन्त्री भएको एउटा अनुभव छ होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँको एउटा छवि छ केपी ओलीको, त्यो छ। अब उदाउँदो शक्ति बालेन होइन, जनसमर्थन छ, युवाहरूमा एक खालको क्रेज छ, सेलिब्रिटी अनुहार छ होइन। अब फेरि दुइटै हुन्छ यसका फाइदा बेफाइदा। अब कतिले अब यो जेलेन्स्कीलाई उदाहरण दिएर होइन त्यसरी पपुलर आउँदाखेरि त्यो हुन्छ भन्ने एउटा आशंका पनि छ। त्यो पनि एक अर्थमा त्यो आशंका पनि त्यति नाजायज होइन, हामीले त्यसरी पनि हेर्नुपर्छ। तर एक ठाउँको घटना अन्त उस्तै नै हुन्छ भन्ने पनि होइन, फेरि त्यो ह्यास्टिली जेनरलाइजेसन हुन्छ होइन।
भनेको त्यसलाई चाहिँ आशंका चाहिँ गर्न सकियो, तर
हो, प्रश्न मैले अघि नै पनि सुरुमा सङ्केत गरेँ नि, प्रश्न शङ्का सबैमाथि हुनुपर्छ, तर ती प्रश्न शङ्का त्यही नै हुन्छ भनेर कसैले ठोकुवा गर्न चाहिँ मिल्दैन। सबै नयाँ मान्छे जेलेन्स्की नै हुन्छन्, त्यहाँ जस्तै नतिजा आउँछ भन्ने पनि होइन नि त। त्यस कारणले अब फेरि आज पोलिटिकल मेच्योरिटी नभएको मान्छेसँग कहिले पनि पोलिटिकल मेच्योरिटी नै हुँदैन भन्ने पनि त्यो मिल्दैन।
त्यस कारणले अब दुइटै उम्मेदवारमा अब यस सामान्य हेर्नु, केपी ओलीको कुरा गर्दाखेरि उहाँको पनि आफ्नै एउटा मेरिट डिमेरिट, उहाँको एउटा पोजिटिभ साइड नेगेटिभ साइड दुइटै होला, बालेनको पनि त्यो छ। र गगन थापाको यसो हिसाबले हेर्दाखेरि अब पुराना पुस्ताका जुन अभ्यासहरू छन् त्योसँग पनि उहाँ एउटा खालको अनुभव छ हैन, अनि नयाँ पुस्तालाई पनि रिप्रेजेन्ट गरिरहनु भएको छ। अनि यो पछिल्लो जुन विशेष महाधिवेशन पछिको काङ्ग्रेसको यो डेभलपमेन्ट हेर्दाखेरि यो त चानेचुने डेभलपमेन्ट त होइन,
त्यसो भनेको काङ्ग्रेसले आफूलाई सुधारेको देखिन्छ,
सुधारेको देखिएको छ। र हिजोदेखि काङ्ग्रेस जनले खोजेको, काङ्ग्रेस जनले मात्रै होइन, लोकतन्त्र, प्रजातन्त्र र यो बदलिँदो नेपाली पोलिटिक्समा आम मान्छेले चाहेको इच्छा अनुसार नै काङ्ग्रेस अगाडि बढेको जस्तो देखिन्छ। अब अभिव्यक्तिका हिसाबले, त्यसपछि त्यसको तयारीका हिसाबले गगन थापासँग पनि एउटा खालको सम्भावना छ। त्यस कारणले यी तिनैजना उम्मेदवार उत्तिकै सम्भावना छ।
सम्भावना छ,
फेरि यो तिनदेखि अर्को चौथो नहोला भन्ने पनि सकिँदैन पोलिटिक्समा। अब प्रचण्डजीकै शब्द सापट्टि लिएर भन्दाखेरि यो सम्भावनाहरूको खेल हो होइन, अनि त्यो जसको पनि सम्भावना।
खेल हो, त्यो त हो। अब शङ्करजी, अब तपाईँसँग अब हामी संवाद गऱ्यौँ खास गरेर यो निर्वाचनलाई अलि बढी केन्द्रमा राखेर।
हजुर,
अब निर्वाचनले निकास दिन्छ त मुलुकलाई
निर्वाचन सबै थोक होइन। यो अब यो निर्वाचन भएको भोलिपल्टबाट देशले एउटा खालको कायापलटै गर्छ भन्ने होइन, तर जे चिजलाई पनि रिलेटिभली हेर्नुपर्छ। जस्तो यो निर्वाचन नहुँदाखेरि देशले भोग्न सक्ने सम्भावित क्षतिलाई हामीले आकलन गरेर एनालाइसिस गर्दाखेरि यो निर्वाचनले केही ट्र्याकमा ल्याउने हो कि। अब सिम्पल कुरा हेर्नु न, कमसेकम हिजो खोपीमा बसेका उम्मेदवारहरू, नेताहरू अहिले जनताका घर घरसम्म पुगेका छन् होइन, जनतासँग भोट माग्न गएका छन्, जनतासँग साक्षात्कार गरेका छन्। यो अवस्थासम्म त एकजना मतदाताले जस्तै भन्दै हुनुहुन्थ्यो, यसो अहिले उम्मेदवारहरूको हेर्दाखेरि त वर्षैपछि चुनाव भइदिए त नेताहरूलाई यसरी नै हात जोड्दै आएको देख्न पाइन्थ्यो। अनि यसले के गर्छ भने कमसेकम प्रजातन्त्र लोकतन्त्रमा जनता सार्वभौम छ नै भन्ने महसुस चाहिँ गराउँदो रहेछ यो चुनावले।
भनेको त्यो चाहिँ जनताप्रति उत्तरदायी भएर कम्तीमा पनि अहिले त नमस्कार गर्दै जनताकै घर दैलो पुग्नु परेको छ उम्मेदवारलाई।
त आएको छ नि त प्रश्न। नभए त तपाईँको कतिपय उम्मेदवार, सबैलाई त नभनौँ, कतिपय उम्मेदवारहरू त नेताहरू त एकदमै त्यो तिलस्मी एउटा कुनै पात्र जस्तो होइन, अब कस्तो होला के होला भन्ने जस्तो जनतासँग कुनै संवादमै नजाने, विमर्शमै नजान्ने त्यस्ता उम्मेदवारहरू पनि त देश दौडामा त छन् नि त।
अब हो
पूर्व मेचीदेखि होइन उता महाकालीसम्म त पुग्यो नि त। यो पनि लोकतन्त्रको जित हो। भोलि अब पर्सनल्ली कसले जित्ला हार्ला आफ्नो ठाउँमा छ, यसलाई हामीले लोकतन्त्रको जित भन्नुपर्छ,
भनेको तपाईँकै भाषामा भन्यो भने लोकतन्त्रले जित्नुपर्छ, त्यही नै।
जित्नुपर्छ। त्यही हो, लोकतन्त्रले जित्नुपर्छ, नेपाली जनताले जित्नुपर्छ। यो अहिलेको विद्यमान छ, योभन्दा बेटर कन्स्टिट्युसन हुन सक्थ्यो, सक्छ, त्यो ठाउँ अझै छ, तर यो संविधानले जित्नुपर्छ भन्ने।